मन्दिरको चाहिँ मेन गेट यो कति राम्रो छ। यो कलात्मक मूर्तिहरू हेर्नु न, मूर्तिहरू हेर्दा नै हजुरहरूलाई थाहा हुन्छ यो कति भव्य छ, कति सुन्दर छ भन्ने कुरा। साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार। यहाँहरू सबैजनालाई चाहिँ आबुधाबी हिन्दु मन्दिरमा चाहिँ स्वागत छ। यो चाहिँ करिबन 2 वर्ष अगाडि 2024 फेब्रुअरीमा चाहिँ यो मन्दिरको उद्घाटन भएको हो। तपाईँहरू सबैजनालाई चाहिँ आज म यो मन्दिर घुमाउँदैछु। यसमा चाहिँ हाम्रो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आएर उद्घाटन गर्नुभएको हो। एकदम एकदम राम्रो छ, एकदम रमाइलो छ यो मन्दिर। किनभने यहाँ यो चाहिँ मुस्लिम कन्ट्री हो होइन। यसमा चाहिँ 95% भन्दा बढी चाहिँ मुस्लिमहरू समुदायको बसोबास छ। तर यसमा एकदम ठुलो हिन्दु मन्दिर पनि स्थापना गरिएको छ। यसको अर्थ के हुन्छ भनेपछि कुनै पनि धर्मले चाहिँ कुनै पनि धर्मको सम्मान गर्यो भने उसले पनि त्यो अर्को धर्मलाई चाहिँ सम्मान गर्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ कि। अनि कुनै पनि कसैको कुनै पनि व्यक्तिबाट सम्मान पाउनु छ भने उसलाई सम्मान गर्न सिक्नुपर्छ कि, र चाहिँ उसबाट चाहिँ सम्मान पाइन्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण पनि यस मन्दिरबाट हामीहरूले पाउन सक्छौँ। तपाईँहरूलाई चाहिँ म आज यो मन्दिरको बारेमा पूर्ण रूपमा विस्तृत रूपमा जानकारी गराउनेछु। हेर्दै गर्नुहोस्। म चाहिँ हिन्दु मन्दिर छिर्ने प्रवेशद्वार नजिकै छु। मेन भित्र जाने गेटको भित्रपट्टिमा म छु अहिले। यहाँबाट सिधै भित्र गइन्छ। अब यो चाहिँ मेन प्रवेशद्वार हो मेन मन्दिरको। यो चाहिँ आबुधाबी मन्दिरको भित्रपट्टिको भाग हो यो। म मेन गेट प्रवेश गरेर भित्रपट्टि आइरहेको छु। यहाँ एकदम धेरै राम्रो छ होइन, धेरै सजाइएको छ। पानीहरूको व्यवस्थापन, घन्टीहरू त्यसपछि मेन गेटमा छ। यहाँ चाहिँ धेरै भिडभाड छ, हेर्नु न तपाईँहरू। आज चाहिँ शनिबारको दिन पनि हो, त्यही भएर यहाँ धेरै हिन्दू धर्मावलम्बीहरूको एकदम भिडभाड छ। यसमा चाहिँ धेरै जसो चाहिँ इन्डिया, त्यसपछि गएर त्यसपछि श्रीलङ्का, इन्डियाको केरलाहरूबाट नेपालीहरू चाहिँ धेरैजना मान्छेहरू दर्शन गर्ने भेला हुने भइरहेको छ। यहाँ एकदम भिडभाडहरू देख्न सकिन्छ। अनि एउटा चाहिँ के छ भनेपछि यहाँभित्र छिर्नको लागि चाहिँ सुरुमा इन्ट्री गर्नुपर्छ। रजिस्टर गरिसकेपछि तपाईँलाई भित्र छिर्न पाइन्छ। यहाँ छिर्नको लागि 3 तहको चाहिँ सेक्युरिटी सुरक्षाको व्यवस्था मिलाइएको छ। पहिलो नम्बरमा, दोस्रो नम्बरमा र तेस्रो नम्बरमा सबै कुराहरू चेक हुन्छ, डिटेलहरू राखिन्छ र धेरै चाहिँ एकदम सुरक्षाको चाहिँ एकदम कडा व्यवस्था छ भनेर यहाँ भन्न सकिन्छ। यसरी जुत्ताहरू राख्ने व्यवस्था पनि मिलाइएको छ। मन्दिरको धेरै माथि नै आइसकेको छु म। धेरै हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ यहाँ। एकदम रमाइलो छ, धेरै राम्रो छ, धेरै एकदम भव्य छ, सभ्य छ होइन, एकदम सुन्दर छ यहाँको यो। धेरै मान्छेहरूको सेल्फीहरू खिच्ने भिडभाडहरू पनि छ। ल म जाँदैछु अब, म मेन मन्दिरको गेटमा जाँदैछु। हाम्रो साथीहरू पनि यहाँ छ, भिडियोहरू खिच्दैछ, फोटोहरू खिच्दैछ। यो राकेश भाइ। ल मेन मन्दिरमा आइसक्यो। म चाहिँ अहिले मेन आबुधाबी मन्दिरको चाहिँ हिन्दु मन्दिरको मेन मुख्य द्वारबाट भित्र छिरेर चाहिँ मेन मन्दिरको मुख्य द्वारमा चाहिँ म आइपुगेको छु। यो चाहिँ मुख्य द्वार हो, मुख्य मन्दिरको प्रवेशद्वार हो यो। धेरै राम्रो छ यहाँनिर। अहिले चाहिँ एकदम भिडभाड छ, आज शनिबारको दिन भएर हुनसक्छ। धेरै रमाइलो छ, एकदम धेरै राम्रो छ, एकदम कलात्मक कोरिएको छ हिन्दु मन्दिर। यो चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आएर यसमा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर पनि यसमा उद्घाटन गरेर जानुभयो यो।
एकदम राम्रो छ, एकदम रमाइलो छ। यसमा चाहिँ हाम्रो धेरै जसो चाहिँ नेपाली चाहिँ दाजुभाइहरू सुरक्षाकर्मीको रूपमा कार्यरत हुनुहुन्छ यहाँ। धेरै जसो चाहिँ नेपालीहरू नै छन् यहाँको सुरक्षाकर्मी, सुरक्षा गार्डहरू भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। धेरै रमाइलो छ। तल पानीको फोहोराहरू, पानीको एकदम पानीको उयोहरू छ, यो तल छ। एकदम कलात्मक मूर्तिहरूले भरिपुराउ छ यो मन्दिर। ल अब म चाहिँ यो मन्दिरको एक राउन्ड चारैतिर चाहिँ घुमाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् न कति राम्रो छ यो कलात्मक मूर्तिहरू। हेर्नुहोस् न, मूर्तिहरू हेर्दा नै हजुरहरूलाई थाहा हुन्छ यो कति भव्य छ, कति सुन्दर छ भन्ने कुरा हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, मन्दिरको चाहिँ मेन गेट यो हो है। मेन भित्रको चाहिँ मुख्य भनेपछि मुख्य भित्रपट्टिको द्वार चाहिँ यो हो। धेरै राम्रो छ, भव्य छ, हेर्नु भव्य सभ्य एकदम सुन्दर छ कि, एकदम कलात्मक छ हेर्नु, ओहो भव्य नै छ।
హరీష్ బాబాయ్ ఫోన్ చేసి అన్ని తయారు పెట్టినాడు, ఫోన్ చెప్పి
ल हेर्नुहोस् कति भव्य छ, कति राम्रो छ। ल हेर्नुहोस् त, ओहो यहाँ चाहिँ धेरै जसो इन्डियाको मान्छेहरू धेरै आउनुहुन्छ, त्यसै गरी नेपालीहरू पनि आउनुहुन्छ। हाम्रो नेपाली दाजुभाइहरू पनि यहाँ घुम्दै हुनुहुन्छ, एकजना दाजु भाउजू। ल हेर्नुहोस् कति भव्य छ।
అరే ఇక్కడ మనతో నిలబడు, ఇక్కడ నిలబడు నాని.
दाजु कस्तो लागिरहेछ त हजुरलाई? ठिक छ है। अनि भाउजू पनि यतै हुनुहुँदो रहेछ। ए ल हाम्रो दाजु भाउजूलाई पनि मैले देखाएँ।
లేకుంటే ఒక్క నిమిషం ఇక్కడ నుంచి చూడు ఎట్లా వస్తుందో ఫోటో, ఇక్కడ నుంచి చూడు.
ओहो
Oo, picture na.
Unya pa akay kigdanan.
Same lang pala to eh.
ल हेर्नुहोस् है न, अब यो कस्तो कलात्मक गरिएको छ, कति रमाइलोसँग बनाइएको छ होइन। कस्तो व्यवस्थापनहरू छ यहाँनिर, पानीहरू छ तल, एकदम तलाउहरू बनाइएको छ। त्यसै गरी गार्डनहरू पनि बनाइएको छ यहाँ। तल चाहिँ भव्य ठाउँहरू छ, बस्ने आराम गर्ने ठाउँहरू, प्रसादहरू लिने ठाउँहरू तल छ। भनेपछि यसरी यो आउने सिँढीहरू बाटोहरूबाट यस्तै माथि आउन सकिन्छ। र यहाँ चाहिँ सेक्युरिटीहरू बस्ने ठाउँहरू पनि छ। यहाँ चाहिँ धेरैजसो नेपाली दाजुभाइहरू चाहिँ सेक्युरिटी गार्डमा काम गर्नुहुँदो रहेछ भन्ने मैले थाहा पाएँ। यस्तो भव्य छ, भव्य सभ्य एकदम कलात्मक रूपमा कुदिएको छ। यहाँ चाहिँ धेरै ठाउँबाट आउनुहुँदो रहेछ मान्छेहरू। साथीहरू म चाहिँ आबुधाबीको हिन्दु मन्दिरमा दर्शन गरेँ। अनि यदि हजुरहरूलाई चाहिँ यदि फुर्सद छ होइन, कहिलेकाहीँ बिदा छुट्टीहरू मिल्छ भने एकचोटि यो आबुधाबी मन्दिरमा आएर हजुरहरूले भिजिट गर्नुभयो भने एकदम माइन्ड पनि फ्रेस हुन्छ, साथीभाइहरूसँग घुम्न पाइन्छ, एकदम आफ्नो धर्म कर्मको पनि रक्षा हुन्छ। र हजुरहरू चाहिँ एक बार आएर यो आबुधाबी मन्दिर पुरै कलात्मक छ, एकदम भव्य सभ्य छ। यसमा कुनै पनि शुल्क, कुनै पनि फीहरू तिर्नु पर्दैन होइन।
हजुरहरू आउनुभयो र यहाँ दर्शन गरेर जानुभयो भने हजुरहरूलाई धेरै राम्रो हुन्छ भनेर भन्न चाहन्छु। एकदम राम्रो छ होइन, एकदम सभ्य भव्य छ, एकदम कलात्मक छ। यो चाहिँ एउटा अपर्च्युनिटी नै हो, यसलाई चाहिँ हजुरहरूले नछुटाउनु होला, नगुमाउनु होला भनेर भन्न चाहन्छु। एकचोटि चाहिँ अवश्य पनि आबुधाबीको हिन्दू मन्दिरमा आएर हजुरहरूले दर्शन गर्नुहोला भनेर भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो कृपया भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र मसँग यस्तै यस्तै अन्य जानकारीहरू पाउनको लागि जोडिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। हस्, thank you so much, नमस्ते।